नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
हेलो एन्ड नमस्कार साथीहरू, आज शनिबारको दिन छ र सधैँ जस्तो हामीले टेक न्युज लिएर तपाईसम्म प्रस्तुत भएका छौँ। यदि तपाई हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, फाइनली सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सीको पाँचवटा मोबाइलहरूलाई नेपालमा लन्च गरिसकेको छ, जुन चाहिँ सामसुङ ग्यालेक्सी A30 र A50 रहेको छ। भनेपछि यसै गरी सामसुङ ग्यालेक्सी 10s को तीनवटा मोबाइलहरूलाई पनि उसले मार्केटमा अलरेडी लन्च गरिसकेको छ। सामसुङ ग्यालेक्सी A30 र A50 को यदि हामीले कुरा गर्ने हो भने चाहिँ नेपालमा चाहिँ 4 GB RAM र 64 GB internal storage भएको मोबाइललाई उनीहरूले लन्च गरिसकेका छन्। भनेपछि यदि हामीले यिनीहरूको प्राइसको कुरा गर्ने हो भने चाहिँ A30 को प्राइस जुन छ त्यो चाहिँ 28,490 मा तपाईँले सजिलो तरिकाले अनलाइन र अफलाइन मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। सामसुङ ग्यालेक्सी A50 पनि 4 GB RAM र 64 GB को हामीले इन्टरनल स्टोरेज देख्न सक्नेछौँ र यसको प्राइस रहेको छ 33,490 रुपियाँ। सामसुङ ग्यालेक्सी S10 जुन 8 GB RAM र 128 GB को इन्टरनल स्टोरेजको साथमा तपाईँहरूले पर्चेस गर्नुभयो भने नेपालमा यसको प्राइस रहेको छ 1,10,900 रुपियाँ। सामसुङ ग्यालेक्सी 10 प्लस चाहिँ हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्छौँ। एउटा चाहिँ 8 GB RAM र 128 GB को स्टोरेजको साथमा भनेपछि त्यसै गरी अर्को चाहिँ 8 GB RAM र 512 GB को स्टोरेजको साथमा। 8 GB RAM र 128 GB को प्राइस रहेको छ 1,23,500 रुपियाँ भनेपछि 8 GB RAM र 512 GB चाहिँ उनीहरूको स्टोरेज भएको चाहिँ मोबाइलको प्राइस रहेको छ 1,54,500 रुपियाँ। ग्यालेक्सी S10e पनि तपाईँहरूले चाहिँ 6 GB RAM र 128 GB को स्टोरेजमा देख्न सक्नुहुनेछ भने चाहिँ यसको जुन नेपाली मूल्य रहेको छ 93,900 रुपिस। सामसुङ ग्यालेक्सी 10s को यी मोबाइलहरूलाई तपाईँले सजिलो तरिकाले अनलाइन र अफलाइनमा पर्चेस गर्न सक्नुहुनेछ। 2019मा हामीले चाहिँ सेकेन्ड जेनेरेसनको अल्ट्रासोनिक फिङ्गरप्रिन्टलाई देख्न सक्नेछौँ, जुन चाहिँ क्वालकम कम्पनीको भनाइअनुसार उनीहरूले चाहिँ 2019मा एउटा नयाँ टेक्नोलोजीलाई लिएर आउने तयारी गरिरहेको छ, जुन चाहिँ फिङ्गरप्रिन्टको टेक्नोलोजी छ। यो चाहिँ हामीले चाहिँ एकदमै अपग्रेड भर्जन देख्न सक्नेछौँ, जसको मद्दतले गर्दाखेरि हामीले एकदम सजिलो तरिकाले आफ्नो फिङ्गरप्रिन्टबाट पनि मोबाइलहरूलाई अनलक गर्ने, एप्लिकेसनहरूलाई अनलक गर्ने र विभिन्न अरू फिचरहरूलाई यिनीहरूले चाहिँ अपग्रेड गर्न गइरहेका छन्। र क्वालकम कम्पनीको भनाइअनुसार अब आउन लागेको सेकेन्ड जेनेरेसनको फिङ्गरप्रिन्टमा चाहिँ हामीले सजिलो तरिकाले हार्टको जुन हुन्छ हार्ट रेटहरूलाई पनि सजिलो तरिकाले चेक गर्न सक्नेछौँ। ओप्पो कम्पनीले आफ्नो चाहिँ लो बजेट रेन्जको मोबाइललाई पनि ल्याउने तयारी गरिरहेको छ, जसको नाम रहेको छ ओप्पो A1K। 2 GB को ऱ्याम र 32 GB को हामीले यसमा रोम देख्न सक्छौँ भनेपछि यसै गरी हामीले चाहिँ 4000 mAh को यसमा ब्याट्री देख्नुको साथै डुएल क्यामेरा पनि हामीले यसमा देख्न सक्नेछौँ। र प्रोसेसरको यदि हामीले कुरा गर्ने मिडियाटेकको P22 को प्रोसेसर रहेको छ। 2019मा हामीले चाहिँ मोबाइलमा चाहिँ स्पेसली हामीले क्यामेरा र डिस्प्लेमा हामीले विभिन्न चाहिँ अपग्रेड भएको देखेका थियौँ। हामीले 48 मेगा पिक्सलको हामीले क्यामेरा देखेका थियौँ भनेपछि एन्ड अफ 2019मा हामीले सायद 192 मेगा पिक्सलसम्मको क्यामेराहरूलाई देख्न सक्नेछौँ। क्वालकम कम्पनीको भनाइअनुसार हामीले स्न्यापड्रागन 855मा चाहिँ 64 मेगा पिक्सलको सम्मको क्यामेराको सपोर्ट रहेको छ भनेपछि अब आउने जुन दिनहरूमा नयाँ नयाँ उनीहरूले चिप्सहरूलाई चाहिँ अपग्रेड गर्नेछ, उनीहरूले मोडिफाई गरेर हामीले चाहिँ सजिलो तरिकाले 192 मेगा पिक्सलसम्मको चाहिँ हामीले चाहिँ फोटोहरूलाई चाहिँ युज गर्न सक्नेछौँ, जुन चाहिँ यिनीहरूको पिक्चर बेडिङ हुनेछ। जस्तै रेडमी नोट 7 मा चाहिँ पहिला भएको थियो 48 मेगा पिक्सलको उसको क्यामेरा रहेको छ, त्यसैको चाहिँ सेन्सरले चाहिँ आउटपुट चाहिँ 12 मेगा पिक्सलदेखि 25 मेगा पिक्सलसम्मको आउटपुट दिन्थ्यो भनेपछि अहिले चाहिँ हामीले चाहिँ मोस्ट प्रपर एन्ड अफ 2019मा चाहिँ 64 मेगा पिक्सलदेखि लिएर 192 मेगा पिक्सलसम्मको क्यामेराहरू चाहिँ हामीले मोबाइल देख्न सक्नेछौँ। एन्ड्रोइड क्यूको बेटा भर्जन अलरेडी उनीहरूले लन्च गरेको सकेको छ, जुन चाहिँ 13 मार्चमा गरेको थियो भने चाहिँ उनीहरूले चाहिँ स्पेसली अहिले चाहिँ गुगलको मोबाइलहरूमा मात्र यो चाहिँ बेटाहरू चाहिँ सबैले सजिलो तरिकाले इन्स्टल गर्न सक्नुहुन्छ। यो फर्स्ट बेटा, त्यसपछि 4-5 वटा अरू पनि बेटा भर्जनहरू आउँछ, त्यसपछि मात्र हामीले चाहिँ एन्ड्रोइड को जुन क्यू भर्जन छ त्यो चाहिँ हामीले देख्न सक्नेछौँ। हुवावे कम्पनीले आफ्नो नोभा 4 को अपार सफलतापछि उसले चाइनामा चाहिँ नोभा 4e लाई चाहिँ अलरेडी लन्च गरिसकेको छ।
710 किरण प्रोसेसरको साथमा हामीले यो मोबाइललाई चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, जुन चाहिँ उनीहरूले अलरेडी नै चाइनामा रिलिज गरिसकेका छन्। भनेपछि 4 GB RAM र 128 GB को हामीले स्टोरेज देख्न सक्नेछौँ भने चाहिँ अर्कोमा चाहिँ 6 GB RAM र 128 GB को स्टोरेजको साथमा। र लिक्स र रुमरको हामीले यदि कुराहरू गर्ने हो भने चाहिँ 4 GB RAM र 64 GB ROM भएको चाहिँ मोबाइल पनि यिनीहरूले ल्याउने तयारी गरिरहेका छन्, जुन चाहिँ ग्लोबल रूपमा चाहिँ उनीहरूले यसलाई चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन्। यदि साथीहरू हामीले चाहिँ यसको क्यामेराको कुरा गर्ने, हामीले यसमा चाहिँ पछाडि तिनवटा क्यामेरा देख्न सक्नेछौँ, जुन चाहिँ 24 + 8 + 2 मेगा पिक्सलको हुनेछ भने चाहिँ त्यसै गरी चाहिँ हामीले चाहिँ 32 मेगा पिक्सलको हामीले चाहिँ सेल्फी क्यामेरा यसमा देख्न सक्नेछौँ। साथीहरू, इन्डियामा चाहिँ पब्जी ब्यान गर्ने कार्यक्रम जारी गरिरहेका छन् भनेपछि यसै गरी राजकोटमा 10 जना व्यक्तिहरूलाई चाहिँ पब्जी खेलेको कारणले गर्दाखेरि जेल सजाय पनि भएको थियो र स्पेसली उनीहरूलाई चाहिँ अहिले चाहिँ बेल नोटिसबाट चाहिँ उनीहरूलाई चाहिँ निकालिसकेको छन् भनेपछि उनीहरूले चाहिँ फेरि जुन कोर्टमा फेस गर्न पर्ने छ कि जब पनि गभर्मेन्टले चाहिँ नोटिस निकाल्दा निकाल्दा पनि उनीहरूले चाहिँ पब्लिकमा चाहिँ गएर पब्जी किन खेले भन्ने बारेमा। साथीहरू, तपाईँलाई के लाग्छ, पब्जी चाहिँ ब्यान हुनुपर्छ या पर्दैन? हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। एसुस कम्पनीले जेनफोन म्याक्स सर्ट र म्याक्स प्लस M2लाई चाहिँ ब्राजिलमा अलरेडी उनीहरूले लन्च गरिसकेका छन् भनेपछि मोस्ट प्रोबेबली यो मोबाइल चाहिँ नेपालमा आउला या नआउला, अहिलेसम्म हामीसँग कुनै लिक्स र रुमरहरू चाहिँ छैन। यो दुईवटै मोबाइलमा यदि हामीले प्रोसेसरको कुरा गर्ने हो भने यिनीहरूले चाहिँ एउटा नयाँ प्रोसेसरलाई चाहिँ युज गरेका छन्, जुन चाहिँ क्वालकमको प्रोसेसर रहेको छ, जसमा सिस्टम इन प्याकेज भनेर उनीहरूले नाम दिएका छन्। सिस्टम इन प्याकेजको चाहिँ एउटा टेक्नोलोजीलाई लिएर आएका छन् र एउटा चाहिँ नयाँ चाहिँ प्रोसेसर चाहिँ हामीले चाहिँ मार्केटमा देख्न सक्नेछौँ। सामसुङ कम्पनीले सामसुङ कम्पनीको संसारकै सबैभन्दा ठुलो स्टोर चाहिँ जापानको टोकियोमा अलरेडी नै लन्च गरिसकेका छन् भनेपछि यो चाहिँ जुन छ सामसुङको चाहिँ स्टोर चाहिँ एकदमै हाइटेकमा बनाइएको छ। हुवावी कम्पनीको एउटा नयाँ प्याटर्न लिक भएर आएको छ, जुन चाहिँ डुएल डिस्प्लेवाला चाहिँ यो मोबाइल चाहिँ सायद हामीले हुवावी कम्पनीबाट पनि देख्न सक्नेछौँ। टेलिग्रामले चाहिँ 3 मिलियन नयाँ युजरहरूलाई गेन गर्न सफल भएको छ। यसको रहस्यको कारण थियो फेसबुक, वाट्सएप र इन्स्टाग्राम चाहिँ डाउन भएको छ, जुन चाहिँ 13 मार्चमा चाहिँ केही समयको लागि चाहिँ यो तिनवटा प्लेटफर्महरू डाउन थियो। जस्तै तपाईँले सायद वाट्सएप, फेसबुक र इन्स्टाग्राम राम्रो तरिकाले तपाईँले युज गर्न सक्नुभएको थिएन, सर्भर डाउन थियो केही समयको लागि र मान्छेलाई ट्याक्स गर्नु छ, तिनीहरूलाई कुरा गर्नु छ, चिटच्याट गर्नु छ, राइट। त्यसको लागि चाहिँ साथीहरू विभिन्न नयाँ युजरहरूले चाहिँ टेलिग्राममा चाहिँ उनीहरूले चाहिँ एकाउन्ट बनाए र चाहिँ केही क्षणमा नै 3 मिलियन युजरहरू चाहिँ उनीहरूले चाहिँ गेन गर्न सफल भएका छन्। ओप्पो कम्पनीले आफ्नो एउटा नयाँ मोबाइल ओप्पो रिनोलाई चाहिँ अप्रेल 10 मा चाहिँ मार्केटमा ल्याउने तयारी गरिरहेका छन्। र साथीहरू, यदि हामीले लिक्स र रुमरको कुरा सुन्यो भने यो मोबाइलको सायद एउटा सब ब्रान्ड रेनो हुन्छ भन्ने भनिरहेका छन् भनेपछि यो मोबाइल चाहिँ एकदमै राम्रो जुम हुन्छ यसमा भनिरहेका छन्। कसै कसैले चाहिँ यसको क्यामेरा राम्रो हुन्छ भनेका छन्, कसैले चाहिँ यो चाहिँ एउटा डिफ्रेन्ट सब ब्रान्डको रूपमा आउनेछ भन्ने कुराहरू चाहिँ धेरै कुराहरू लिक्स र रुमर आएका छन्। चाहिँ डेफिनेटली अप्रेल 10 मा हामीले हेर्न सक्छौँ कि यो ओप्पोको रिनो एउटा ब्रान्ड बन्छ या एउटा नयाँ मोबाइल बन्छ या युथलाई टार्गेट गरिएको मोबाइल बन्छ। साथीहरू, आज धेरैजसो न्युजहरू चाहिँ सामसुङ कम्पनीकै छ र जहाँ जाँदा हामीले एउटा सामसुङ ग्यालेक्सी A90 को पनि हेरौँ। सामसुङ ग्यालेक्सीको विभिन्न मोबाइलहरू 2019 मा मार्केटमा आइसकेका छन्। सामसुङ ग्यालेक्सी M20देखि लिएर A50सम्म मार्केटमा आइसकेका छन्। सामसुङ ग्यालेक्सी 10s पनि आइसक्यो र सामसुङ ग्यालेक्सीको चाहिँ जति पनि उनीहरूले डिस्प्लेहरू दिएका थिए, infinity U, infinity V, infinity O, हामीले चाहिँ यो तिनवटा डिस्प्लेहरूलाई अलरेडी देखिसकेका छौँ। भनेपछि अझै एउटा उनीहरूको एउटा डिस्प्ले छ जुन चाहिँ इन्फिनिटी न्यू भनेका थिए, जसमा चाहिँ फुल्ली बेजल लेस डिस्प्ले थियो। सायद साथीहरू, यदि हामीले लिक्स र रुमरको कुरा सुन्यो भने सायद हामीले चाहिँ सामसुङ ग्यालेक्सी A90 मा सायद यो डिस्प्ले देख्न सक्नेछौँ। यदि हामीले लिक्स र रुमरहरूको कुरा सुन्यो भने सामसुङ ग्यालेक्सी A19 मा चाहिँ पपअप क्यामेरा हुनेछ र हामीले चाहिँ फुल्ली बेजललेस डिस्प्ले देख्न सक्छौँ, जुन चाहिँ Samsung Galaxy new infinity display रहेको छ।